कृषिलाई आवश्यक पर्ने सिँचाइको व्यवस्था जमिनमुनि पानी भएर पनि व्यवस्थित नभएको पाइएको छ। ती मुद्दाहरू हामीले लिएर हिँडेका छौँ। नागरिकताको समस्या पनि त्यत्तिकै छ। आंशिक रूपमा हल भएको त पाइयो, तर नागरिकता समस्या अहिले पनि हल नभएर अल्झेको हामीले पायौँ। कतिपय ठाउँमा सुकुम्बासीहरू हुनुहुन्छ, सडक छेउमा बस्नुभएको छ, त्यो जग्गाको पनि टुङ्गो छैन। त्यसो भएर उहाँहरूलाई सुकुम्बासीको समस्या हल गरेर बसोबासको व्यवस्थापन गर्ने कुरा हामीले लिएर हिँडेका छौँ। त्यसको साथसाथै यो नाका जति व्यवस्थित हुनुपर्थ्यो, भर्खरै हामी बिहान दसगजामा पुगेर आयौँ। दसगजामा सबैतिर हेर्दाखेरि दुई छिमेकी देशको नाका व्यवस्थित छैन। हामीपट्टिको नाका व्यवस्थित गरेर यहाँका जनसमुदायहरूलाई कतिपय चाहिँ विदेशी नागरिकहरू पनि आउने गरी, जस्तो यहाँको चाहिँ गौतम बुद्धसित जोडिएको स्तूपालाई व्यवस्थित गर्ने कुरा, यहाँको नाका महेशपुर नाकादेखि लिएर अरू नाकाहरूलाई जोड्दै, यसलाई जोड्दै चाहिँ मुस्ताङसम्म, चिनको बोर्डरसम्म, कालीगण्डकी कोरिडोरसँग जोडेर व्यवस्थित गर्ने र भारतीय पर्यटकहरूलाई यो बाटोद्वारा मुस्ताङसम्म पुर्याउने कुरा पनि हामीले लिएर हिँडेका छौँ। र त्यसको साथसाथै अरू कतिपय जनताका समस्याहरू छन्, ती समस्याहरू हामीले उठाएर अगाडि बढेका छौँ। र अरू ताल तलैया, गौतम बुद्धको स्तूपा त मैले भने, त्यसको साथसाथै ताल तलैयाहरूलाई पनि पर्यटकीय हिसाबले केही बजेट आएर बनेको, केही मन्दिरहरू आंशिक रूपमा बनेका, ती मन्दिरहरूलाई व्यवस्थित गर्नुपर्ने कुरा चाहिँ जनसमुदायले उठाउनु भएको छ। त्यसलाई पनि प्रवर्धन गर्ने कुरा हामीले राखेका छौँ।